नमस्कार, हजुरहरूलाई मेन्स किचन रुममा स्वागत छ। आज म हजुरहरूको लागि थोरै समयमा बनाउन सकिने फ्राई राइसको रेसिपी लिएर आएको छु। कहिलेकाहीँ कसैको त प्राय खाना बढी नै भइरहेको हुन्छ। खाना फाल्नुको साटो एकचोटि यो रेसिपी ट्राई गर्नुहोला। हजुरहरूले एकचोटि यो रेसिपी ट्राई गर्नुभयो भने बचेको खाना कहिले फाल्नुहुने छैन। त्यसको लागि मैले लिएको छु मसिनो गरेर काटेको मिडियम साइजको प्याज, थोरै काटेको लसुन अदुवा, एउटा काटेको हरियो खुर्सानी, एउटा मसिनो गरेर काटेको मिडियम साइजको टमाटर, थोरै मसिनो गरेर काटेको सिमी, गाजर, क्याप्सिकम। अब म दुईवटा अन्डालाई फ्राई गर्न जाँदैछु। अन्डामा सुरुमै नुन एड नगर्नुहोला, एकछिन फेटेर मात्र एड गर्नुहोला। मैले यहाँ थोरै नुन अनि स्वादको लागि थोरै मरिच एड गरेँ। हजुरहरूलाई मरिच मन पर्दैन भने एड नगर्दा पनि हुन्छ। कराईलाई हिट गरेँ, थोरै कुकिङ ओइल एड गरेँ। हाम्रो ओइल तातिसकेको छ। अब म अन्डालाई फ्राई गर्न जाँदैछु। अन्डालाई चलाइराख्नुपर्छ, नत्र यो रोटीको सेपमा आउँछ। हामीलाई सानो सानो टुक्रामा बनाउनु पर्ने हुनाले यसलाई चलाइराख्नु होला। मैले यहाँ देखाए जस्तो गरेर हजुरहरूले पनि चलाउनु होला। अनि हाम्रो अन्डा सानो सानो टुक्रामा फ्राई हुन्छ। हाम्रो अन्डा फ्राई भइसकेको छ। मैले यसलाई छुट्टै बलमा ट्रान्सफर गरेँ। धुलो मसलामा मसँग छ थोरै जिरा पाउडर, हाफ चम्चा जति धनियाँ पाउडर, थोरै बेसार अनि थोरै धुलो खुर्सानी लिएको छु। पिरो हजुरहरूले स्वादअनुसार घटबढ गर्न सक्नुहुन्छ। कराईमा तेल तताउन राखेको छु। हजुरहरूलाई घिउ मनपर्छ भने घिउमा भुट्नुहोला। तेल तातेको छ कि छैन चेक गर्न थोरै जिरा हालेँ। हेर्नुहोस् त, तेल तातिसकेको रहेछ। अब म यसमा प्याज भुट्न जाँदैछु। प्याज हल्का नरम भएपछि मैले यसमा लसुन अदुवाको टुक्रा र हरियो खुर्सानी एड गर्छु। अब म एकछिन यसलाई लो मिडियम फ्लेममा भुट्छु। प्याज, लसुन अदुवा र हरियो खुर्सानी भुटेपछि म यसमा सिमी एड गर्छु। सिमी नरम भइसकेको छ। अब म यसमा गाजर हालेँ। यदि हजुरहरूको घरमा अरू हरियो तरकारी जस्तै ब्रोकाउली, बोडी, पातगोभी छ भने त्यो एड गर्दा पनि हुन्छ। सिमी र गाजर भुटेपछि यसको काँचोपन हराउँछ अनि यसमा धनियाँ पाउडर, जिरा पाउडर, बेसार र धुलो खुर्सानी एड गर्नुहोला। अब एकछिन म धुलो मसला भुट्छु। मसला भुटेपछि यसमा क्याप्सिकम र टमाटर एड गरेँ अनि स्वाद अनुसार नुन पनि हालेँ। अब यसलाई मिक्स गरेर राम्रोसँग चलाउँछु। राम्रोसँग मिक्स गरेर चलाइसकेपछि 2 मिनट जति छोपेर पाक्न दिन्छु। 2 मिनटपछि हाम्रो तरकारी पाकिसकेको छ। अब म यसमा एक कचौरा राइस एड गरेर राम्रोसँग मसला मिक्स हुने गरी चलाउँछु। चारैतिर मसला मिक्स भएपछि यसमा म अघि फ्राई गरेको अन्डालाई एड गरेँ र फेरि राम्रोसँग मिक्स गरेर एकछिनसम्म मिडियम हाई फ्लेममा चलाउँछु। हाम्रो फ्राई राइस रेडी भइसकेको छ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।